बुद्धम शरणम गच्छामि भन। यहाँ धेरै ठुलो समस्या त रहन्छ, यहाँ सानो यहाँ काटेको रहेछ र हामीले यति धेरै मेहनत गर्यो, लगभग यहाँ 14,000 जति खर्च भयो, तर त एउटा सामान त मैले युज गरेन, तर पनि यति सानोले गर्दा यत्रो दुःख पाइयो। आजको चाहिँ अन्तिम है। र उहाँको चाहिँ दराज। र म अहिले चाहिँ आइसकेको छु र दाइले लोड गरिसक्नुभयो, अब सकिन लाग्यो। अब खै भाडा 50 रुपियाँ भाडा। र फेरिने ठाउँमा गएको, त्यहाँ चाहिँ ऊ रहेछ, के अरे बन्द रहेछ, त्यही भएर आफैले फेर्दैछु यो। हेलो हेलो, डे 99 मा स्वागत छ। र ए चाउ चाउ र चाउ चाउ। र डे 99 मा आज बुद्ध जन्माष्टमी, बुद्ध जयन्ती छ र आज बाबुको स्कुल छुट्टी है। बुद्धम शरणम गच्छामि भन, भन ल, भन न, बुद्धम शरणम गच्छामि भन, बुद्धम शरणम गच्छामि, बुद्धको शरणमा जान्छु किनभने त्यहाँ ज्ञान मिल्छ। ओके, आजको दिनको सुरुवात चाहिँ आज पसलबाट भएको छ र म अहिले चाहिँ भैँसेपाटीतिर जाँदैछु सानो सामान लोड गरेर। ओके, ढिला नगरिकन म लागेँ आजको कामतिर। आज चिया पसलमा नि काम त गर्ने हो, तर पनि आज छुट्टी हो, त्यही भएर चाहिँ म अहिले चाहिँ भिडियो हुन अहिले बेलुकातिर हुन्छ, त्यसैले चाहिँ अहिले म लाग्दैछु भैँसेपाटीतिर। ओके, म पहिले चाहिँ सामान लोड गरेर जान्छु है त गाडीमा। डे 99 मा चाहिँ आज एउटा यो बनाएको छ होइन, किनकि यसमा हामी पानी राख्छौँ, ठक्क पानी राख्छौँ, तलपट्टि बकेट राख्छौँ र यहाँबाट पैसा सिक्का हाल्ने हो, अनि जसले पार्छ त्यसले प्राइज पाउँछ होइन, केही ऊ पाउँछ अथवा लक टेस्ट गर्ने हो के भन्दै यो चाहिँ आज सुरु गर्दैन, यो भोलि सुरु गरिन्छ, किनकि यो भर्खर चप्का के, यसलाई चाहिँ भोलि सुरु गर्ने हो, भोलि डे 100बाट सुरु गर्ने हो है त। ओके, म लागेँ कामतिर। जाँदै थिएँ म, बल्ब चेक गरेको, बल्ब चाहिँ गाह्रो छ, त्यही भएर अर्को बल्ब चाहिँ फेर्दैछु म। र फेरिने ठाउँमा गएको, त्यहाँ चाहिँ ऊ रहेछ, के अरे बन्द रहेछ, त्यही भएर आफैले फेर्दैछु यो। ट्राफिकले देख्यो भने 500को चिठी काटिदिइहाल्छ, त्यही भएर आफैले फेर्थ्यो, चेक त गर्नु पऱ्यो नि। ए अहिले चाहिँ बोलेको छ, देख्न सकिन्छ भन्दै अब चाहिँ म यसलाई यहाँ फिट गर्छु। अब म लागेँ अनि केटिएमतिर, भैँसेपाटीतिर जान सरले कराइसक्नुभयो। म भैँसेपाटीको यात्रामा लागिसकेँ र अहिले चाहिँ म कहाँ हो यो टुडी खेल्न आएको छु। खतरा फुलहरू फुलेर एकदम दामी दामी भएको छ, देख्न सकिन्छ। र यो चाहिँ टुडी खेल धरहरा, अहिले म टुडी खेल आइसकेको छु। फुलहरू खतरा फुलिरह। टली बस चल्छ भन्थ्यो नि, यहाँ चाहिँ टली बसको पुरा उहरू छ के, माथिको डन्डीहरू देख्न सकिन्छ। यो माथिको यो डन्डी चाहिँ यो ट्रली बसको, यो दायाँ बायाँ छ, अझै पनि छ हो। यो ट्रली बसको यो चाहिँ यो माइती घर मेरा देखिएको, माइती घर थापाथली। अरे कति लामो जाम हो आज, यतै बित्ला जस्तो हो दिन। अर्को ट्रिप थियो, छिटो गर्न नभेला जस्तो, सिधै जानुपर्ने। अब म चाहिँ दाहिनेपट्टि लागेर जाँदैछु। अहिले चाहिँ म संसद भवन, ए संसद भवन त होइन, सांसदहरू बस्ने मन्त्रालयमा आएको छु। खतरा दामी फुलहरू फुलेर रहेछ, वाउ कस्तो दामी देखिरह्यो यार। राजाहरू बस्ने ठाउँ, हाम्रो देशका धेरै राजाहरू बस्ने ठाउँ हो यो भन्दै अब चाहिँ म आइ पनि पुग्न लागेको छु। अब सामान झार्ने ठाउँमा म अहिले आइसकेको छु र यहाँ सामान झार्ने काम गर्दैछु र सामान झारेर सिधै बालाजुतिर निस्किनुपर्ने छ छिटो। हेलो दाइ, हात लाइन न, म यसलाई खोल्छु अनि छिटो छिटो झार्नुपर्ने हुन्छ। हेलो हेलो, र म चाहिँ अब सामान झारेर म फर्किँदैछु र एकजना कालीमाटीसम्मको लागि प्यासेन्जर पनि पाएको छु हो नि। कति 100 रुपियाँ दिनुहुन्छ होइन? उहाँले प्यासेन्जरले बार्गेनिङ गर्दै हुनुहुन्छ, मैले 100 रुपियाँ मागेर उहाँले 50 रुपियाँ दिन्छु भन्दै हुनुहुन्छ। प्राइभेट हो कि साँच्चै भनेको मैले। र अब म सिधै लिएर जाँदैछु कालीमाटीसम्म। खासमा जानुपर्ने त यताबाट हो, म उहाँले 50 रुपियाँको लोभले भयो भने म यतातिरबाट लाग्दैछु म। ओके, के हो हजुर नाम के हो?
अजय।
नाम ए घर कहाँ नि?
इन्डिया।
ल ठिक छ। उहाँले चाहिँ काठको काम गर्नुहुँदो रहेछ, त्यो सामान झार्ने ठाउँबाट चाहिँ आएको होइन त। अब म उहाँलाई कालीमाटीसम्म लगिदिन्छु म। आइसकेको छ अहिले, आइपुग्नु होइन? खै भाडा दिनु 50 रुपियाँ भाडा, धन्यवाद। भयो पर्दैन अहिले यो 50 रुपियाँले 50 रुपियाँले 5जनालाई सब्सक्राइबर गर्नु पऱ्यो।
धन्यवाद। हुन्छ।
हो ल ठिक छ ल।
भयो भयो।
ओके, राम्रोसँग जानु।
ओके ओके दाइ।
मल्लबी है, मल्लबी।
ल ल ल ल।
ल।
र ओह्रालेर अहिले चाहिँ म बालाजु औद्योगिक क्षेत्र आएको छु, त्यहाँबाट चाहिँ सामान लानुपर्ने छ। बालाजु औद्योगिक क्षेत्र म चाहिँ यहाँबाट औद्योगिक क्षेत्रमा गएर यो प्लास्टिकको सामान लोड गरेर अब चाहिँ म यहाँ ढोका लोड गर्दैछु र यसलाई चाहिँ कपन लानुपर्नेछ। र ओ दाइ र म गएर चाहिँ लोड गरिदिउँ, अलिक छिटो गरौँ ल। र दाइले लोड गरिसक्नुभयो, अब सकिन लाग्यो। अब चाहिँ म त्यो सामान लोड गरेर त्यो प्लास्टिकको सामान पनि झारेर म अर्को सामान लोड गर्न आएको छु। नियम र नारायणथान र त्यो ढोका चाहिँ कपन लानुपर्ने छ र भाइले चाहिँ लिएर जान्छन्। म लाग्दैछु यहाँ सामान लोड गरिदिएर घरतिर। अर्को गाडीमा चाहिँ जाँदैछु म, यो बालाजुबाट सामान लोड गर्नुपर्ने रहेछ। बालाजुबाट चाहिँ म लाग्दैछु यता जोरपाटीतिर। अब ढिला नगरिकन म बालाजुतिर जाँदैछु सामान लोड गर्नलाई। यो गाडी त कस्तो, त्यो गाडी चलाउँदा यो गाडी अर्कै हुन्छ, त्यो गाडी यो गाडी चलाउँदा त्यो गाडी अर्कै हुन्छ। ओके, ढिला नगरिकन म लाग्दैछु घरतिर, अर्को गाडी अर्को ट्रिपतिर। अहिले चाहिँ म सामान लोड गरेर निस्किँदैछु र यो चाहिँ सिधै जोरपाटी, बौद्ध जोरपाटी लानुपर्ने हो। अब ढिला नगरिकन जोरपाटी लानु पर्यो। आज बुद्ध जन्माष्टमीको दिन निकालेको अरे। अहिले चाहिँ म जोरपाटी जाँदैछु नारायणटार र अहिले चाहिँ उसमा के अरे गौशाला आइपुग्यो, गौशाला। अब एयरपोर्टको पछाडि हुँदै जानुपर्छ अब। र म अहिले चाहिँ आइसकेको छु र उहाँहरू भेट हुनु भएको छ। ठिक छ नि?
ए बाबा, यही हो ल हामी।
कहाँ यही हो?
यही हो।
र हामी आइ पनि सक्यो। अब यहाँ चाहिँ सामान झार्दैछौँ, उहाँहरूको गोदाम हो र उहाँले गेट खोल्नुहुन्छ अनि म ब्याक गर्छु गाडी। चाहिँ आएर चाहिँ हामीले झारिसक्यो, तिनजना मिलेर झारिसक्यो र अब ढोका लाउँदै हुनुहुन्छ भने र म लाग्दैछु अब घरतिर। अब ढिला नगरिकन अब घरतिर गएर अब चिया पसलतिर काम गर्नु पऱ्यो नि र म लागेँ अब घरतिर। आज बौद्धमा चाहिँ एकदम धेरै भिडभाड छ है, देख्न सकिन्छ। यो चाहिँ बौद्धमा भएको भिडभाड हो, खतरा भिडभाड छ बौद्धमा। हेलो हेलो, र अहिले चाहिँ म यो सायद यो अन्तिम ट्रिप हुनसक्छ, म उहाँको ट्रिप गर्दैछु आजको चाहिँ अन्तिम है।
आजको
र उहाँको चाहिँ दराज म चक्रपथबाट चाहिँ खोपिस दराज रानीबारी लानु पर्ने र लोड गरिसक्यो हामीले, लोडको त खिचेन, अब झार्नेको चाहिँ खिच्नुपर्छ है।
फोपिस दराज पर्छ।
झार्नेको खिच्नु मात्र होइन कि मेरो चिया पसलमा गएर चिया पनि चाख्नु पर्छ, अहिले नै जानेर चाख्नुपर्छ भन्दै अब चाहिँ ढिला नगरिकन म एउटा हाम्रो मोटर बिग्रियो, बोरिङको मोटर, त्यसलाई पनि लिएर म जान्छु अब चिया पसलमा।
ए ल ल ल, च्याकेन बनायो।
सिधै अब म चिया पसल गएर देखाउँछु म।
Okay, let's see.
अहिले चिया पसलमा आएको छौँ,
सामान लिएर आएर फिटिङ गरेर होइन चिया पसलमा।
फिटिङ गरेर।
उहाँको चिया मिठो छ, अन्त मिठो छ।
साँच्चीकै नि
म चिया नखाने मान्छे चिया खाएको यहाँ पहिलोचोटि।
हो। ल ठिक छ, सधैँ आइरहनु पर्यो है त।
चियाको लागि चाहिँ यहाँ आउने।
ल ठिक छ, ल धन्यवाद भन्दै अब चाहिँ म यहाँ बिग्रिएको मटर बनाउँदैछु र हाम्रो सरले बनाउँदै हुनुहुन्छ। अघि ल्याएको मटर यहाँ बिग्रिएको छ र यसलाई चाहिँ हामी मर्मत गरेर बनाउँदैछौँ डे 99मा। चाहिँ हाम्रो यहाँ मटर बन्दैछ, यसलाई हामी फिट गर्दैछौँ। रेडी भयो र अब हामी हाल्ने तयारीमा छौँ। ल भित्र राख्नु ल। अब हामीले चाहिँ यो पानी निकालेको हो होइन, हामी पानी निकाल्यो र यो पानी यो मटर पनि ठिक रहेछ। फेरि साला युज गरेपछि थाहा भयो कि यो मटर पनि ठिक रहेछ। त्यसैले अब नयाँ हाल्नुभन्दा हामीले फेरि नै यसलाई पुरानोलाई हामीले तार राम्रोसँग जोडेर फेरि अब यसलाई हाल्ने चाहिँ काम गर्दैछौँ अब हामीले। र भाइले यहाँ खोल्दैछन्, हामीले चाहिँ यहाँ खोल्दैछौँ। खै 2-3 दिन भयो खै उल्लुको उल्लु भइरह भने।
चल्यो।
र अब चाहिँ हामीले चाहिँ फेरि अब पुरानै हाल्न लागेको छौँ, चल्यो त्यही भएर। र यहाँ धेरै ठुलो समस्या त रहन्छ, यहाँ सानो यहाँ काटिएको रहेछ र हामीले यति धेरै मिहिनेत गऱ्यो, लगभग यहाँ 14,000 जति खर्च भयो। तर त एउटा सामान त मैले युज गरेन, तर पनि यति सानोले गर्दा यत्रो दुःख पाइयो। सानो कुराले यति दुःख पाउँछ के, त्यही पनि एकछिन म ट्राई गर्छु त हो कि होइन है त। मैले पहिले यसलाई जोड्छु अनि त्यसपछि थाहा हुन्छ है त।
कहाँ 3-4 ठाउँबाट काट्यो, तर यहाँबाट चाहिँ चुटेर रहेछ कि। ओके, ढिला नगरिकन म यसलाई चाहिँ जोड्छु अनि त्यसपछि थाहा हुन्छ त आजको समस्या के रहेछ भनेर। कट। र म यसलाई ट्राई गर्दैछु र पानी पनि आएको छ। र यति सानो गर्दाखेरि यत्रो दुःख पाएँ मैले भन्दै अब मैले धेरै कुरा त गरिनँ र सानो मिस्टेकले गर्दा यत्रो धेरै दुःख पाएँ र पैसाको नोक्सान भयो भन्दै सचेत हुनुपर्छ। अब त टेक्निकल कुरा हो। र आजको दिन डे 99 यही भयो र भोलि डे 100 भेटौँला। अरू यो सब व्यवस्थापन गर्नु छ के भन्दै आयो नि, त्यति छुट्टै रहेछ के भन्दै आजको डे 99बाट बिदा माग्छु। भोलि डे 100मा भेटौँला। Bye bye, good night. अब यो सबलाई फेरि मिलाउनु पर्ने छ। सहयोग गर्छौ नि भाइ?
हजुर, Always.
सहयोग गर्छौ नि? Okay, bye, good night.